नमस्कार साथीहरू, ड्रिम लाेकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले नेपालको इतिहास सम्बन्धी प्राय परीक्षामा सोधिरहने र अझै पनि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न र तिनीहरूको उत्तर ल्याएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पहिलो प्रश्न, नेपालका प्रथम राजा को हुन्? नेपालको प्रथम राजा भूमिगुप्त अर्थात् भुक्तमान रहेका छन्। र प्रश्न नम्बर 2 मा नेपालका अन्तिम राजा को हुन्? प्रश्न नम्बर 2 को एन्सरमा चाहिँ ज्ञानेन्द्र शाह नेपालका अन्तिम राजा रहेका छन्। र यसरी प्रश्न नम्बर 3 मा किराँत वंशका प्रथम राजा को हुन्? एलम्बर, जसलाई हामीले एम्लेस एलुङ भनेर पनि चिन्ने गर्थ्यौँ। र प्रश्न नम्बर 4 मा किराँत वंशका अन्तिम राजा को हुन्? किराँत वंशका अन्तिम राजा चाहिँ गस्ती रहेका छन्, जसलाई हामीले कालिज अर्थात् खिङ्गु भनेर चाहिँ चिन्ने गर्थ्यौँ। र यसरी प्रश्न नम्बर 5 मा चाहिँ लिच्छवी कालमा कृषिमा लगाइने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा कृषिमा लगाइने करलाई चाहिँ भाग कर भनेर भन्ने गरिन्थ्यो। र यसरी प्रश्न नम्बर 6 मा मानदेवले बस्ती बसाएको स्थान कुन हो? मानदेवले बस्ती बसाएको स्थान चाहिँ गोकर्ण रहेको छ। र यसरी प्रश्न नम्बर 7 मा नेपालको इतिहासमा वीराङ्गना नारी भनेर कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी प्रताप सिंह शाहकी रानी, जसले नाभी भएर एकीकरणको समयमा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो, जसको रूपमा उहाँलाई चाहिँ इतिहासकी वीराङ्गना नारी भनेर चिनिन्छ, जसमै राजेन्द्र लक्ष्मी रहेको छ। यहाँ चाहिँ टाइपिङ मिस्टेक भएको छ। प्रश्न नम्बर 8 मा रानी पोखरीको निर्माण कसले गरेका थिए अर्थात् रानी पोखरीको निर्माण कहिले भएको हो? रानी पोखरीको निर्माण 1727 मा भएको थियो, जसलाई चाहिँ प्रताप मल्लले जसको निर्माण गरेका थिए। र प्रश्न नम्बर 8 मा भक्तपुरमा कसले बस्ती बसाएका हुन्? यसको चाहिँ सही एन्सर आनन्ददेवले रहेको छ। आनन्ददेवले भक्तपुरमा बस्ती बसाएका थिए। र यसरी प्रश्न नम्बर 10 मा लिच्छवी कालमा व्यवस्था अथवा व्यवस्थापिकाको काम गर्ने इकाइलाई के भनिन्थ्यो? यसलाई चाहिँ अन्तरशासन भनेर चिन्ने गरिन्थ्यो। लिच्छवी कालमा व्यवस्थापिकाको काम गर्ने इकाइलाई चाहिँ अन्तरासन भनेर चिन्ने गरिन्थ्यो। र प्रश्न नम्बर 11 मा चाहिँ सुखानी हत्याकाण्ड कति सालमा घटेको घटना हो? यो चाहिँ विक्रम सम्वत 2028 मा घटेको यो घटना हो। र प्रश्न नम्बर 12 मा चाहिँ राजा वीरेन्द्रबाट कहिले जनमत सङ्ग्रहको घोषणा भएको थियो? जनमत सङ्ग्रहको घोषणा राजा वीरेन्द्रबाट विक्रम सम्वत 2063 साल जेठ 10 गते भएको थियो। र यसरी मातृका प्रसाद कोइरालाको नेतृत्वमा विक्रम सम्वत 2010 साल वैशाख 16 गते दर्ता गर्ने नयाँ दलको नाम के थियो? र उक्त नयाँ दलको नाम चाहिँ नेपाल प्रजा परिषद रहेको थियो। र प्रश्न नम्बर 14 मा चाहिँ सती प्रथा उन्मूलन गरिएको मिति कहिले थियो अर्थात् कहिले हो? यो चाहिँ विक्रम सन् 1977 रहेको छ। यो चाहिँ सती प्रथा उन्मूलन गरिएको मिति रहेको छ। र यसरी प्रजातन्त्र घोषणा कहिले भएको थियो? प्रश्न नम्बर 15 मा प्रजातन्त्र घोषणा कहिले भएको थियो? यो चाहिँ विक्रम सम्वत 2007 फागुन 7 गते अर्थात् फाल्गुन 7 गते सो प्रजातन्त्रको घोषणा भएको थियो। र पहिलो संविधान सभा विघटन मिति भन्नुहोस्। यो चाहिँ विक्रम सम्वत 2069 जेठ 14 गते पहिलो पटक संसद विघटन संविधान सभा विघटन भएको थियो। र प्रश्न नम्बर 17 मा चाहिँ संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? संविधान सभाको पहिलो बैठक चाहिँ विक्रम सम्वत 2065 जेठ 10 गते बसेको थियो। यसरी प्रश्न नम्बर 18 मा चाहिँ तेजार्थ अड्डाको स्थापना कसले गरेका हुन्? यसको चाहिँ सही एन्सर रणदीप सिंहले गरेका थिए। र यसरी भण्डारखाल पर्व कहिले घटेको थियो? यसमा चाहिँ भण्डारखाल पर्व कहिले घटेको थियो? यो चाहिँ 1903 कार्तिक 12 गते घटेको घटना रहेको छ। र यसरी 20 मा चाहिँ कोत पर्वकी आमा भनेर कसलाई चिनिन्छ? कोत पर्वकी आमा भनेर चाहिँ राज्यलक्ष्मीलाई चिन्ने गरिन्छ। र यसरी 21 मा चाहिँ बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? यसको चाहिँ सही एन्सर युवराज त्रैलोक्यलाई चिनिन्छ। प्रश्न नम्बर 22 मा चाहिँ शाहवंशीय राजाहरू कहाँबाट नेपाल प्रवेश गरेका हुन्? यो चाहिँ भारतको चितौडबाट शाहवंशी राजाहरू नेपालमा प्रवेश गरेका हुन्। र प्रश्न नम्बर 23मा चाहिँ भातगाउँका प्रथा मल्ल राजा को हुन्? भातगाउँका प्रथम मल्ल राजा चाहिँ राय मल्ल रहेका छन्। त्यसपछि झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने व्यक्ति को हुन्? झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने को हुन् भने रणजित मल्लले सो चलन नेपालमा चलाएका थिए। र प्रश्न नम्बर 25मा घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? घोडे जात्राको प्रचलन कसले चलाएका हुन्? यो चाहिँ जयप्रकाश मल्लले सो प्रचलन चलाएका थिए नेपालमा। र प्रश्न नम्बर 26मा गाई जात्राको प्रचलन कसले चलाएका हुन्? गाई जात्राको प्रचलन चाहिँ जगत प्रकाश मल्लले चलाएका हुन्। र यसरी कुन राजा मर्दा 31 रानी सती गएका थिए? यो चाहिँ कुन राजा मर्दा 31वटा रानी सती गएका थिए? यो चाहिँ योग नरेन्द्र मल्लको मृत्यु हुँदा चाहिँ 31 जना रानीहरू सती जानु परेको थियो। र प्रश्न नम्बर 28मा चाहिँ भक्तपुर दरबार अगाडि आफ्नो शालिगको निर्माण गर्ने राजा को हुन्? यो चाहिँ भूपतिन्द्र मल्ल रहेका छन्। भूपतिन्द्र मल्ल, जसले चाहिँ भक्तपुर दरबार अगाडि आफ्नो शालिग बनाएका थिए। र यसरी मल्ल उपाधि धारण गर्ने प्रथम मल्ल राजा, मल्ल उपाधि नै धारण गर्ने प्रथम मल्ल राजा चाहिँ अरि मल्ल रहेका छन्, जसले पहिलो मल्ल उपाधि धारण गरेका थिए। र प्रश्न नम्बर 30मा भूकम्पमा परेर मर्ने मल्ल राजा को हुन्? भूकम्पमा परेर मर्ने मल्ल राजा चाहिँ अभय मल्ल रहेका छन्, जुन भूकम्पमा परेर मरेका थिए। र 31मा चाहिँ मल्लकालमा सिक्का छाप्ने अड्डालाई के भनिन्थ्यो? मल्लकालमा सिक्का छाप्ने अड्डालाई चाहिँ टक्सारी भनेर चिनिन्थ्यो। र योग्य बाबुको सुयोग्य छोरा भनेर कसलाई चिनिन्छ? योग्य बाबुको सुयोग्य छोरा भनेर चाहिँ बहादुर शाहलाई चिनिन्छ। र एकीकरणको समयमा त्रिशक्ति भनेर चिनिने जिल्ला कुन कुन हुन्? त्रिशक्ति भनेर चिनिने जिल्ला चाहिँ पाल्पा, तनहुँ र लमजुङ रहेका छन्। यी चाहिँ त्रिशक्ति भनेर चिनिने जिल्लाहरू रहेका छन्। र प्रश्न नम्बर 34मा किराँत वंशका छैटौँ राजा को हुन्? किराँत वंशका छैटौँ राजा चाहिँ हुमती रहेका छन्। र यसरी नेपालको कुन वंशको शासनकाललाई स्वर्णयुग भनेर चिन्ने गरिन्छ? कुन वंशले शासन गर्दा चाहिँ नेपाललाई स्वर्णयुग भनेर चिनिन्थ्यो अर्थात् सुनौलो युग भनेर चिनिन्थ्यो? यो चाहिँ लिच्छवी वंशले शासन गर्दाखेरि स्वर्णयुग भनेर चिनिन्थ्यो। र अर्को प्रश्न, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको मुद्रा प्रचलनमा ल्याउने राजा चाहिँ रत्नमल्ल रहेका छन्, जसले तामाको मुद्रा प्रचलनमा ल्याएका थिए। र 37 सालको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? छालाको, सरी, 37मा चाहिँ छालाको मुद्रा प्रचलनमा ल्याउने राजा चाहिँ सिद्धि नरसिंह मल्ल रहेका छन्। र यसरी 15 भाषा ज्ञात कुन मल्ल राजा थिए? 15वटा भाषा ज्ञात भएका मतलब जान्ने राजा को थिए? यो चाहिँ प्रताप मल्ल थिए। इतिहासका जीवित ठेली भनेर कसलाई चिनिन्छ? इतिहासका जीवित ठेली भनेर चाहिँ बाबुराम आचार्यलाई चिनिन्छ। र यसरी प्रश्न नम्बर 40मा चाहिँ यस प्रकारको रहेको छ, शताब्दी पुरुष भनेर कसलाई चिनिन्छ? शताब्दी पुरुष भनेर चाहिँ सत्यमोहन जोशीलाई नेपालमा शताब्दी पुरुष भनेर चिन्ने गरिन्छ। र यसरी प्रश्न नम्बर 41मा चाहिँ हरगौरी विवाह कुञ्ज विहार नाटक लेख्ने राजा को हुन्? हरगौरी विवाह कुञ्ज विहार नाटक लेख्ने राजा चाहिँ जगनज्योति मल्ल रहेका छन्। सो जसले चाहिँ हरगौरी विहार र कुञ्ज बिहारी नाटक लेखेका थिए। र प्रश्न नम्बर 42मा चाहिँ निजामती ऐन कसको पालामा ल्याइएको थियो? निजामती ऐन चाहिँ टङ्क प्रसाद आचार्यको पालामा सो ऐन ल्याइएको थियो। तसर्थ यो चाहिँ प्रश्न यस प्रकारको छ। र प्रश्न नम्बर 43मा चाहिँ नेपालको इतिहासमा ऐतिहासिक रूपमा संविधानको निर्वाचन कहिले भएको थियो? नेपालको ऐतिहासिक रूपमा संविधानको निर्वाचन चाहिँ विक्रम सम्वत 2064 वैशाख 28 गते ऐतिहासिक संविधानको निर्वाचन भएको थियो। र प्रश्न नम्बर 44मा चाहिँ पृथ्वीनारायण शाहले नुवाकोटमा दोस्रो आक्रमण कहिले गरेका थिए? यो चाहिँ 1801मा पृथ्वीनारायण शाहले नुवाकोटमाथि दोस्रो आक्रमण गरेका थिए र पृथ्वीनारायण शाहको निधन चाहिँ विक्रम सम्वत 1831मा भएको थियो। यो चाहिँ पृथ्वीनारायण शाहको निधन भएको डेट रहेको छ, कहिले भएको थियो भन्ने प्रश्नमा। र प्रश्न नम्बर 46मा चाहिँ 2007को मन्त्री परिषदमा परराष्ट्र मन्त्री को थिए? मोहन शमशेर चाहिँ विक्रम सम्वत 2007को मन्त्री परिषदको परराष्ट्र मन्त्रीमा रहेका थिए। र प्रश्न नम्बर 27मा राणाकालमा सामान्य प्रशासन र गृह सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? राणाकालमा सामान्य प्रशासन र गृह सम्बन्धी काम गर्ने अड्डालाई चाहिँ मुलुकी अड्डा भनेर चिन्ने गरिन्थ्यो। र प्रश्न नम्बर 48मा चाहिँ नेपालमा सर्वप्रथम मोटर चढ्ने प्रधानमन्त्री चाहिँ को रहेका थिए? यसको चाहिँ सही एन्सर वीर शमशेर नेपालको इतिहासमा पहिलोपटक मोटर चढ्ने प्रधानमन्त्री रहेका थिए। र प्रश्न नम्बर 49मा चाहिँ देव शमशेरले चलाएको 12 बजे तोप पड्काउने चलन कहिलेबाट बन्द गरियो? देव शमशेरले चलाएको 12 बजे तोप पड्काउने चलन चाहिँ विक्रम सम्वत 2045 वैशाख 1 गतेबाट सो तोप पड्काउने चलन चाहिँ बन्द गरिएको थियो। र सुगौली सन्धिमा कति धारा रहेका छन्? सुगौली सन्धिमा चाहिँ 9वटा धाराहरू रहेका छन्। नेपाल र भारतबीच भएको सुगौली सन्धिमा चाहिँ सहभागी चाहिँ रहेका थिए। यसरी विगतमा आयोगमा सोधिएका यी नमुना प्रश्नहरू चाहिँ अर्को श्रृङ्खलामा ल्याएर हामी उपस्थित हुनेछौँ। सो साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र अर्को हप्ता नयाँ यस्तै प्रसङ्ग साथ उपस्थित हुनेछौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि राम्रो लाग्छ भने हाम्रो च्यानललाई सक्दो सेयर र सब्सक्राइब गरिदिनुहोला ताकि हजुरहरूको साथीहरूले पनि सजिलै यो भिडियोहरू हेर्न सकुन्। Thank you.